हेर्नुहोस् है, दाउदले बोलेको यो वचनलाई आज फेरि पनि म तपाईँहरूको बीचमा दोहोऱ्याउन चाहेँ। तपाईँ आफ्नो बल र बुद्धिमा लड्नुभयो भने तपाईँ लड्नुहुन्छ, लड्नुहुन्छ, तपाईँ हार्नुहुन्छ, हार्नुहुन्छ। तर यदि तपाईँले परमप्रभुको प्रतीक्षा गर्नुभयो, परमप्रभुको उपस्थितिमा जानुभयो, परमेश्वरमा तपाईँ रहनुभयो र परमप्रभुको अधीनतामा आफूले आफूलाई राख्नुभयो भने नि तपाईँलाई कसैले पनि हराउन सक्दैन। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मेरो निम्ति निर्माण गर्नुभएको छ, यो दिनमा परमेश्वरको अनुग्रह र कृपामा हजुरहरूलाई प्रभुको महिमामा स्वागत गर्दछु। परमेश्वरको आनन्दले तपाईँलाई भर्नेछ अनि तपाईँको जीवनको हरेक परिस्थितिमा तपाईँले बदलावलाई देख्नुहुनेछ। मेरो प्रिय मित्रहरू, ख्रीष्टसँग जोडिनु भनेको चाहिँ बदलावको जीवन जिउनु हो। ख्रीष्टसँग जोडिनु भनेको चाहिँ आशिषको जीवनलाई जिउनु हो। तर यो आशिषको जीवनमा हामी जिउँदै गर्दा धेरैपल्ट दुष्टले, शैतानले तपाईँ र मलाई जित्न खोज्छ। शैतानले तपाईँ र मेरो जीवनमा धेरैवटा बाधाहरू ल्याइकन हामीलाई हराउने प्रयत्न गर्छ। तर आजको दिन तपाईँहरूसँग एउटा उत्साहको वचनलाई घोषणा गर्न चाहे कि शैतानलाई जित्न नदिनुहोस्, तपाईँको परिवारलाई शैतानलाई जित्न नदिनुहोस्, तपाईँको मण्डली शैतानलाई जित्न नदिनुहोस्, तपाईँको टोल छिमेकलाई शैतानलाई जित्न नदिनुहोस्, तपाईँको आफ्नो व्यक्तिगत जीवनलाई शैतानलाई जित्न नदिनुहोस्। त्यसलाई तपाईँले अधीन गर्नुहोस् र त्यसलाई इन्कार गर्नुहोस्, किनभने त्यसको अधिकार रद्द गर्न सक्ने सामर्थ्य केवल तपाईसँग परमेश्वरले दिनुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, जबसम्म तपाईँ लडाइँको निम्ति तयार हुनुहुन्न, जबसम्म शैतानसँग लड्नको निम्ति तपाईँ तयार हुनुहुन्न, शैतानले तपाईँलाई हारको योग्य तुल्याउँछ। तपाईँसँग उसले लड्नको निम्ति ऊ धेरै प्रकारले तपाईँको वरिपरि आउँछ अनि तपाईँलाई बिथोल्छ। तपाईँको परिवार, तपाईँको समाज, तपाईँको मण्डलीलाई उसले पूर्ण रूपमा ध्वस्त पार्दछ। तर आजको दिन म तपाईँलाई बाइबल धर्मशास्त्र अनुसार यो उत्साह बाँड्न चाहे, शैतानलाई जित्न नदिनुहोस्। त्यसलाई तपाईँले हराउनुपर्छ। त्यसले ल्याउने हरेक बाधाहरू, त्यसले ल्याउने हरेक परीक्षाहरू, त्यसले ल्याउने हरेक योजनाबाट तपाईँ विजय हुनुपर्छ र दुष्ट हार्नुपर्छ। यो चाहिँ बाइबलको नियम हो। अनि बाइबल धर्मशास्त्रले सिकाएको यो शक्तिलाई प्राप्त गर्नको निम्ति, यो विजय प्राप्त गर्नको निम्ति एफिसीको पुस्तक 6 अध्याय जसको 10 र 11 ले हामीलाई सिकाएको एउटा महत्त्वपूर्ण कुरा छ, जो कुरालाई आज तपाईँहरूको बीचमा बाँड्न चाहे, जसमा यसरी लेखिएको छ, एफिसी 6 अध्याय जसको 10 र 11, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिमा सामर्थ्य र बलवन्त हौ, दियाबलसका युक्तिहरूका विरुद्ध खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर भनिकन लेखेको छ। साँच्चै नै यो वचन चाहिँ तपाईँको निम्ति, यो वचन चाहिँ मेरो निम्ति परमेश्वरले बोल्नुभएको हो। आज शैतान लडाइँको निम्ति तयार भएको छ, उसले खेदो गरेको छ, हामी भागेको भागे छौँ, हामी डराएर लुकेको लुकै परिस्थितिमा छौँ। तर आजको दिन म तपाईँलाई यो अनुरोध गर्छु, शैतानलाई जित्न नदिनुहोस्। अनि शैतानलाई जित्न नदिनको लागि हामीले के गर्ने? कि मेरो बल र बुद्धिले म लड्न सक्छु, कि मेरो सामर्थ्यले म शैतानमाथि विजय पाउन सक्छु? बाइबलले त्यसो भन्दैन। बाइबलले एउटा महत्त्वपूर्ण आज्ञा दिन्छ, एफिसी 6 जसको 10, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवन्त हौ भनिकन लेखेको छ। पहिलो कुरा तपाईँले शैतानलाई जित्ने हो भने, दुष्टलाई तपाईँले हराउने हो भनेदेखि पहिलो कुरा तपाईँ प्रभुमा बलियो हुनुपर्छ। किनभने एफिसी 6:10 यही नै बताउँछ, अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवन्त हौ भन्नुहुन्छ। भन्नुको अर्थ जबसम्म हामी प्रभुमा बलवन्त हुँदैनौँ, जबसम्म हामी प्रभुको उपस्थितिले बलवन्त हुँदैनौँ, तबसम्म चाहिँ शैतान हामीलाई खेदो गर्छ, शैतान हामीलाई हराउँछ, शैतान हामीलाई भगाउँछ। है, हामी संसारको लडाइँमा हामी हेर्छौँ भनेदेखि चाहिँ हामी हारेको हारे अनि हारेको हारे गर्छौँ। तर जुन दिन तपाईँ प्रभुमा हुनुहुन्छ, जुन परिस्थितिमा तपाईँ प्रभुमा हुनुहुन्छ, जुन परिस्थितिमा तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, वास्तवमा मेरो प्रिय मित्र तपाईँले परमेश्वरको महिमालाई देख्नुहुनेछ अनि तपाईँले विजयलाई हासिल गर्नुहुनेछ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बताएको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको नजरमा के ठिक छ, मेरो नजरमा के ठिक छ ले फरक पार्दैन, तर महत्त्वपूर्ण कुरा परमेश्वरको नजरमा के छ त्यसले फरक पार्दछ। बाइबल धर्मशास्त्रमा दोस्रो शमूएल 10:12 यसरी लेखिएको छ, साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरका सहरहरूका निम्ति साहसचित्त युद्ध गरौँ। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही नै गर्नुहुनेछ। आमेन। साँच्चै नै यो वचन तपाईँको निम्ति हो। आज साहस गर्नुहोस् मेरो प्रिय मित्र, शैतानलाई जित्न नदिनुहोस्। तपाईँको छोरालाई शैतानले कब्जामा बनाउँदैछ, तपाईँ हेरेर टुलु टुलु नबस्नुहोस्। तपाईँको श्रीमान वा श्रीमतीलाई शैतानले आफ्नो कब्जामा पार्दैछ, तपाईँ हेरेर टुलु टुलु नबस्नुहोस्। दोस्रो सामुएल 10:12 भन्छ, साहस गर हे मेरो छोरा अनि छोरीहरू, आज साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरको सहरका निम्ति साहससित युद्ध गरौँ भनिकन यहाँनिर बाइबल धर्मशास्त्रमा घोषणा गर्नुभएको छ। यो घडी चाहिँ युद्ध गर्ने समय हो मेरो प्रिय मित्र। यो घडी डराएर हारेर पछाडि हट्ने भाग्ने समय होइन। हामी लडाइँको मैदानमा पुगेर पिठ्यौँ फर्काउने समय होइन। यो घडी चाहिँ तपाईँ दुष्टलाई इन्कार गर्ने, त्यससँग लड्नको निम्ति आफूलाई आफूलाई तयार गर्ने परिस्थिति हो। अनि यो घडी पहिलो कुरा तपाईँले याद गर्नुहोस्, तपाईँ प्रभुमा बलियो हुनुहोस्। दोस्रो कुरा तपाईँ आफूभित्र साहसलाई तपाईँले खडा गर्नुहोस्, किनभने जब तपाईँ प्रभुमा बलियो हुनुहुन्छ नि तपाईँमा साहस आउँछ। त्यो साहस के को, कस्तो खालको साहस त भन्दा याकुबको पुस्तक 4 अध्यायको 7 गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर लेखेको छ, आफूले आफूलाई परमेश्वरको अधीनमा राख अनि दियाबलसको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। बाइबलमा बताएको महत्त्वपूर्ण कुरा, आज तपाईँको जीवनबाट तपाईँ दियाबलससँग भाग्दै हुनुहुन्छ, तपाईँ दियाबलसले ल्याउने बाधासँग भाग्दै हुनुहुन्छ, तर आजको दिनदेखि उसो जब तपाईँले यो वचनलाई आफ्नो जीवनमा लगाउनुहुन्छ, तपाईँ प्रभुमा हुनुहुन्छ, तपाईँ आफूले आफूलाई प्रभुको अधीनतामा राख्नुहुन्छ अनि तपाईँ साहस गर्नुहुन्छ नि मेरो प्रिय मित्र, दियाबलस भाग्न बाध्य हुन्छ। किन त भन्दा नि बाइबलमा चाहिँ हामीलाई यही नै बताउँछ। दोस्रो सामुएल 10:12 हामीले पाठ गऱ्यौँ, जसले बताएको महत्त्वपूर्ण कुरा, हे मेरो छोरा साहस गर, आफ्नो सहर र आफ्नो परमेश्वरको निम्ति युद्ध गर, किन त भन्दा विजय परमेश्वरले दिनुहुनेछ। आज तपाईँ आफ्नो परिवारको निम्ति लड्नु भएन भने तपाईँको श्रीमान श्रीमती छोरा छोरी आमा बुवा मण्डली आफ्नो घर परिवारको निम्ति तपाईँ लड्नु भएन भने को लड्छ? पराईले आएर तपाईँको निम्ति लडिदिन्छ र पराईले आएर तपाईँको बिचमा तपाईँलाई शान्ति, तपाईँलाई उत्साह दिन्छ र मेरो प्रिय मित्र कसैले पनि दिँदैन। त्यसकारण यो लडाइँ तपाईँको हो अनि यो लडाइँमा तपाईँले लड्नुपर्छ। यसको अर्थ यो होइन छिमेकीसँग लड्न जानुस् भन्न खोजेको होइन। यसको अर्थ तपाईँको विरुद्धमा खडा हुने तपाईँको छोराछोरी परिवारलाई कुलतमा फसाउने, व्यभिचारमा फसाउने, अशुद्धतामा फसाउने, मतवालीपनमा फसाउने, लडाइँ झगडा र झुटमा फसाउने आत्मालाई आजको दिन तपाईँले रद्द गर्नुपर्ने हुन्छ। आजको दिन त्यसलाई तपाईँले जित्नुपर्ने हुन्छ। त्यसलाई जित्न नदिनुहोस्, किनभने धेरै परिवारमा शैतानले जितेको कारण, शत्रुले जितेको कारण, दुष्टले जितेको कारण परिवारहरू ध्वस्त भएको छ, परिवारहरू पूर्ण रूपमा नाश भएको छ। तर आजको दिन यदि तपाईँ उठ्नुभयो भने, यदि तपाईँले यो भरोसालाई लिनुभयो, परमप्रभु मसँग हुनुहुन्छ, परमेश्वरमा म छु, परमेश्वरको उपस्थिति र युक्तिमा म खडा भएको छु, त्यसकारण म दुष्टलाई हटाउँछु भनिकन तपाईँले यदि विश्वास गर्नुभयो भने नि तपाईँले विजय हासिल गर्नुहुनेछ। भजन सङ्ग्रह 27 अध्याय जसको 14 पदमा नि गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, परमप्रभुको प्रतीक्षा गर, बलियो हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर भनिकन यहाँनिर लेखेको छ। पहिलो कुरा परमप्रभुको प्रतीक्षा गर भन्नुको अर्थ नि त आफ्नो बल र बुद्धिले नलड, तर परमप्रभुलाई बोला, परमेश्वरलाई आह्वान गर, आफ्नो उपस्थितिमा, आफ्नो जीवनमा, आफ्नो अघिल्तिर परमप्रभुलाई खडा गर। त्यसपछि दोस्रो कुरा बलियो हो अनि तिम्रो हृदय चाहिँ साहसिलो होस्, अनि त्यसपछि तिमी लडाइँको निम्ति तयार हो। मेरो प्रिय मित्र, हामी धेरैपल्ट लड्न जान्छौँ अनि हामी हारी पठाउँछौँ, हामी लड्न जान्छौँ, हाम्रो सबै कुरा ध्वस्त भइजान्छ। किन त भन्दा नि त्यहाँनिर परमेश्वर हुनुहुन्न। जब परमेश्वर हुनुहुन्न धेरैपल्ट हामी हार्छौँ। भजन सङ्ग्रह 35 अध्याय जसको 1, 2, 3 हामीलाई बताएको एउटा महत्त्वपूर्ण कुरा, परमप्रभु मसँग युद्ध गर्नेसँग तपाईँ युद्ध गरिदिनुहोस्। हेर्नुहोस् है, दाउदले बोलेको यो वचनलाई आज फेरि पनि म तपाईँको बिचमा दोहोऱ्याउन चाहेँ। तपाईँ आफ्नो बल र बुद्धिमा लड्नुभयो भने तपाईँ लड्नुहुन्छ, लड्नुहुन्छ, तपाईँ हार्नुहुन्छ, हार्नुहुन्छ। तर यदि तपाईँले परमप्रभुको प्रतीक्षा गर्नुभयो, परमप्रभुको उपस्थितिमा जानुभयो, परमेश्वरमा तपाईँ रहनुभयो र परमप्रभुको अधीनतामा आफूले आफूलाई राख्नुभयो भने नि तपाईँलाई कसैले पनि हराउन सक्दैन। बाइबलले भन्छ नि तिमी बलियो हो। बलियो कसरी हुन सक्छ? प्रभुमा तपाईँ हुनुभयो भनेदेखि, प्रभुको अधीनतामा तपाईँ हुनुभयो भनेदेखि तपाईँ बलियो व्यक्ति हो, तपाईँ साहसिलो व्यक्ति हो, तपाईँ आशिषित व्यक्ति हो। त्यसकारण मेरो प्रिय मित्र, यो आशिषलाई लिकन, यो आशिषलाई पक्रिकन तपाईँले शैतानलाई जित्न नदिनुहोस्। त्यसको युक्तिहरूलाई तपाईँको परिवारमा हुन नदिनुहोस्। तपाईँको परिवारमा त्यसले बनाएको बन्धनहरूलाई, तपाईँको श्रीमानलाई दुष्टले खोसी लाँदै गर्दा नि तपाईँ चुप्प लागेर नबस्नुहोस्। मेरो प्रिय मित्र, तपाईँ त्योसँग युद्ध गर्नुहोस्। है, श्रीमानसँग भन्न खोजेको होइन, तपाईँ आफ्नो परिवारसँग लडाइँ गर्ने होइन, तर तपाईँको परिवारको विरुद्धमा खडा हुने शैतानसँग तपाईँले लड्नुपर्छ। त्यो लड्नको लागि चाहिँ हाम्रो बल र बुद्धिले हुँदैन। अब एफिसीको पुस्तक 6 अध्याय जसको 10 भने जस्तै, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवन्त हो। वास्तवमै तपाईँ र म हुनुपर्ने चाहिँ प्रभुमा हो, प्रभुको सामर्थ्यमा हो, प्रभुको शक्तिमा हो। मेरो प्रिय मित्र, जब तपाईँ उहाँको शक्तिमा बलवन्त हुनुहुन्छ, तपाईँले विजय पाउनुहुनेछ र तपाईँ आशिषको नजदिक अनि आशिषको नजदिकमा जानुहुनेछ। अनि त्यसको लागि अब हामी के गर्ने त? लडाइँको निम्ति जाँदैछौँ भने बाइबलले हामीलाई सिकाउँछ। पहिलो कोरिन्थी 16 अध्याय जसको 13 पदले भन्छ, पहिलो कुरा सतर्क हौ भन्ने कुरा भन्दछ, दोस्रो कुरा विश्वासमा दृढ भइरहौ भन्ने लेखाउँछ भने तेस्रो कुरा साहसिलो अनि चौथो कुरा चाहिँ सामर्थ्य बन भन्दछ। लडाइँको निम्ति तपाईँ तयार गर्दै हुनुहुन्छ। अब तपाईँ शैतानसँग लड्न जाँदै हुनुहुन्छ। तपाईँ आफ्नो छोराको निम्ति, आफ्नो छोरीको निम्ति, आफ्नो श्रीमानको निम्ति, आफ्नो श्रीमतीको निम्ति, आफ्नो मण्डलीको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो दाजुभाइ, आफन्त, आमा बुवाको निम्ति तपाईँ लडाइँको निम्ति तयार हुनुभएको छ भने पहिलो कुरा बाइबलले हामीलाई सिकाउँछ सतर्क हौ। किन त भन्दा नि शैतान चाहिँ गर्जने सिंह जस्तै हो, त्यो चाहिँ ढुकिबसेको छ। त्यसलाई कसलाई भेटाउँ र खाइहालौँ भनिकन त्यो चाहिँ ढुकिबसेको छ। तपाईँलाई पनि भेट्यो भने त्यसले खान्छ, तपाईँलाई पनि त्यसले ध्वस्त बनाउँछ। तर मेरो प्रिय मित्र, पहिलो कुरा सतर्क हुनुहोस्। के को लागि? के म प्रभुमा छु? के प्रभु ममा हुनुहुन्छ? आज तपाईँको जीवनमा हुनुपर्ने सतर्कता, के मैले प्रभुको आज्ञा अनुसार, बाइबलको आज्ञा अनुसार, बाइबलको विधि अनुसार, बाइबलको नियम अनुसार म मेरो जीवनलाई जिउँदैछु? यदि जिउँदै हुनुहुन्छ भने नि तपाईँको सतर्कता यही नै हो। मेरो प्रिय मित्र, हामीले नै हाम्रो जीवनमा यो सतर्कतालाई अपनाउनुपर्छ। धेरैपल्ट हामी सतर्कता अपनाउँदैनौँ अनि हामी लडाइँमा जान्छौँ अनि हामी हारी पठाउँछौँ। किन त भन्दा नि बाइबलमा धेरै लडाकुहरूले हारेर गएका छन्। इजरायलीहरूले धेरैवटा लडाइँलाई हारे। किन हारे? किनभने उनीहरूको जीवनमा पाप थियो। जब उनीहरूसँग पाप हुन्छ, परमप्रभु उहाँहरूका जाँदैनन्। जब उनीहरूको जीवनमा अधर्मले काम गर्छ, परमेश्वर उनीहरूसँग रहनुहुन्न। सिम्सोनको जीवनमा तपाईँले हेर्नुभयो भने सिम्सोन संसारकै सबैभन्दा बलियो मानिस थियो, तर 7जना मानिसले उनलाई बाँधेर लडाइँ त हाल्यो। के कारणले त भन्दा नि सिम्सोनसँग परमप्रभु हुनु भएन भनेर लेखेको छ। परमेश्वरको आत्माले सिम्सोनलाई छोड्नुभयो भनेर लेखेको छ। के कारण? सिम्सोनले परमेश्वरको आज्ञालाई मानेन। उसले आफ्नो जीवनमा त्यो सतर्कतालाई अपनाएन। मैले गर्नुहुने के र गर्नु नहुने के भन्ने कुराले ख्यालै राखेन। ऊ बलमा उसले यति घमण्ड र अहङ्कार गर्न पुग्यो कि उसले अन्तमा परमेश्वरलाई नै गुमाउनु परेको हामी देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, यो लडाइँको निम्ति तयार हुँदै गर्दा पहिलो तपाईँको हतियार चाहिँ सतर्कता हो। आफूले आफूलाई यो सतर्कता बनाउनुहोस्। प्रभु, के म तपाईँको उपस्थितिमा छु? के प्रभु तपाईँ ममा हुनुहुन्छ? के प्रभु ममा तपाईँप्रति भएको कतै कमीको भएको छ कि कतै मैले उग्र अनुग्रहको कारणले गर्दै गर्दा, हे मैले धेरै परमेश्वरको अनुग्रहको कुरा गर्दै गर्दा म पापमा पो फसिरहेको छु कि म अपराधमा को फसिरहेको छु कि? तपाईँले यो घडी आफूले आफूलाई सतर्क भइकन सोच्नुहोस्। दोस्रो कुरा, विश्वासमा दृढ भइरहनुहोस् भनिकन बाइबलले भन्छ। हे मैले भनेको होइन, पहिलो कोरिन्थी 16:13 यो कुरा बताउँदैछ। पहिलो कुरा सतर्क, दोस्रो कुरा विश्वासमा दृढ हुनु। अनि विश्वासमा दृढ हुनु भनेको चाहिँ के त भन्दा तपाईँको श्रीमानलाई शैतानले खोस्न सक्दैन, तपाईँको छोरा वा छोरीलाई शैतानले खोस्न सक्दैन, तपाईँको श्रीमतीलाई शैतानले खोस्न सक्दैन, तपाईँको आमा बुवालाई शैतानले खोस्न सक्दैन, तपाईँको गुम्न लागेको जागिरलाई शैतानले खोस्न सक्दैन, तपाईँको डुब्न लागेको व्यवसायलाई शैतानले खोस्न सक्दैन। अनि यो चाहिँ तपाईँको दृढ विश्वास हो। अनि विश्वास चाहिँ के त भन्दा हिब्रूको पुस्तक 11:1 भन्छ, नदेखेका कुराहरूमाथिको निश्चयता अनि दृढ भरोसा हो भनिकन भन्छ। के तपाईँ यो विश्वास गर्न सक्नुहुन्छ? हो, मेरो परमेश्वरले तपाईँको जीवन अनि मेरो जीवनमा काम गर्नुहुन्छ। मैले मेरो जीवनमा पनि यही परिस्थितिहरू यति डरलाग्दो आउँदै गर्दा मैले परमेश्वरसँग दृढ भरोसा गरेँ। मेरो परमेश्वरले सबै कुरालाई मिलाउनु भयो। मेरो परमेश्वरले सबै कुरालाई पुरा गरिकन आशिष गर्नुभयो। अनि त्यसकारण आज म तपाईँलाई पनि भन्छु, शैतानले हराउन सक्दैन। त्यसकारण तपाईँ दृढ भरोसामा हुनुहोस्। पहिलो कुरा तपाईँ सतर्क हुनुहोस्, दोस्रो कुरा दृढ भरोसा विश्वास गर्नुहोस्, अनि तेस्रो कुरा चाहिँ साहसिलो बन भनिकन लेखेको छ। अब सतर्क भइयो, विश्वासमा दृढ भरोसा छ, अब साहसिलो हुनुहोस्। अब लडाइँ कहाँबाट गर्ने होला, त्यो त बलियो छ, त्यो त कमजोर छ तिर होइन मेरो प्रिय मित्र, तपाईँ लड्ने नै होइन नि, किनभने लडाइँ लड्ने त परमेश्वर हुनुहुन्छ। गिदोनको लडाइँलाई गएर तपाईँले हेर्नुहोस् त, 30,000 मानिसहरूको बीचबाट परमेश्वरले 300 मानिसहरूलाई छान्नुभयो र त्यो लडाइँमा पनि उनीहरूले तरवार बोकेर गएका होइनन्, तुरै अनि राँको बोकेर गएका हामी देख्न पाउँदछौँ। त्यही 300 मानिसद्वारा परमेश्वरले यस्तो शक्तिशाली छुटकारालाई ल्याउनु भयो, परमेश्वरले यति ठुलो स्वतन्त्रतालाई ल्याउनु भयो। त्यहाँ भएका मानिसहरू हेरेर छक्क परे। अनि आजको दिनमा नि मेरो प्रिय मित्र, तपाईँको साहस चाहिँ यही हो, युद्ध तपाईँले गर्ने होइन, युद्ध मैले गर्ने होइन, युद्ध त परमप्रभुले गर्नुहुन्छ। तर यो युद्ध परमेश्वरले गर्नको निम्ति दुईवटा कुरा तपाईँ र ममा हुनुपर्छ। पहिलो कुरा सतर्कता, दोस्रो कुरा विश्वासमा दृढपन। यही तपाईँले एउटै कुरा विश्वास गर्नुपर्छ, मेरो परमेश्वर मेरो निम्ति भनिकन लड्नुहुनेछ। र चौथो कुरा सामर्थ्य बन भनिकन लेखेको छ। हेर्नुहोस् है, साहसिलो र सामर्थ्य बन्नु कुरा। सामर्थ्यको अर्थ चाहिँ म लडाइँको निम्ति जान्छु। दाउदले देखाएको सामर्थ्य जस्तै गरी दाउद र को समयमा गोलायतसँग लड्ने अरू मानिसहरू त्यहाँ नभएर होइनन्, त्यहाँनिर बलिया मानिसहरू नभएर होइनन्, हतियार चलाउन जान्ने मानिसहरू नभएर होइनन्, तर उनीहरूमा नि सामर्थ्य कम थियो। उनीहरूको जीवनमा नि मेरो परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ, मेरो परमेश्वरको बलमा म विजय हुन्छु भन्ने सामर्थ्य उनीहरूसँग कम भएको कारणले त्यो घडी उनीहरू लडाइँमा जान सकेनन्। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँलाई यो कुरा घोषणा गर्छु, परमप्रभुमा सामर्थ्य बन्नुहोस्। जसरी दाउदले गोलायतलाई हराए, आफूभन्दा दुई गुणा बलियो मानिसलाई, आफूभन्दा शक्तिशाली मानिसलाई दाउदले हराउन सके। अनि यो चाहिँ साहस हो मेरो प्रिय मित्र, यो चाहिँ परमेश्वरको अनुग्रह र कृपाद्वारा आएको सामर्थ्य हो। पर मेरो प्रिय मित्र, यसलाई तपाईँले आफ्नो जीवनमा लगाउनुहोस् र परमेश्वरले तपाईँलाई आशिषमा लानुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको परिवारलाई शैतानलाई जित्न नदिनुहोस्, तपाईँको परिवारलाई तपाईँबाट लुची लान नदिनुहोस्। जसरी जङ्गलमा आएको एउटा स्यालले घरमा भएको खोरभित्र भएको कुखुरालाई थुतिकन लान्छ, हामी धेरैपल्ट हेरेको हेरै हुन्छौँ। त्यस्तै गरी नै हाम्रो परिवारलाई थुत्दै गरेको, हाम्रो व्यवसायलाई थुत्दै गरेको, हाम्रो जीवनका परिस्थितिहरूलाई थुत्दै गरेको, हाम्रो श्रीमान अथवा श्रीमतीलाई थुत्दै गरेको, हाम्रो आमा बाबुहरूलाई थुत्दै गरेको परिस्थिति छ भने नि तपाईँ हेरेर नबसिरहनुहोस्, तपाईँ घोडामा जानुहोस्, परमप्रभुलाई भन्नुहोस्, परमप्रभु शैतानले जित्नु हुँदैन, परमप्रभु शैतानले मेरो परिवारमा जित्नु हुँदैन, शैतानले मेरो छोरालाई जित्नु हुँदैन, शैतानले मेरो श्रीमती अनि मेरो श्रीमानलाई जित्नु हुँदैन। यो तपाईँको घुँडा टेकाइ हुनुपर्छ। त्यसको लागि तपाईँले प्रार्थनाका विषयहरूलाई सेयर गर्नुहोस्, हामीसँग सेयर गर्नुहोस्, अरू धेरै मित्रजनहरूसँग सेयर गर्नुहोस्, मण्डलीसँग सेयर गर्नुहोस्, परिवारसँग सेयर गर्नुहोस्, तपाईँको आफ्नो नजिकको मानिसहरूसँग सेयर गर्नुहोस्, ताकि प्रार्थनाको बलले नै विजय हासिल गरेको छ। बाइबल धर्मशास्त्रले भन्छ, युद्ध नि संसारको युद्ध चाहिँ हतियारको बलले जितिन्छ, तर बाइबलीय विश्वासको युद्ध चाहिँ जहिले पनि प्रार्थनाको बलले जितिन्छ। बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने यहोशू मैदानमा लडाइँ गर्दै गरेको हुन्छ, तर मोशा चाहिँ डाँडामा गइकन प्रार्थना गर्दै गरेको हुन्छ। बाइबलमा यसरी लेख्दछ, जबसम्म मोशाको हात आकाशतिर उठ्थ्यो यहोशू लडाइँमा विजय हुन्थ्यो, र जब उसको हात गलेर तल जान्थ्यो यहोशू लडाइँमा हार्थ्यो भनिकन लेखेको छ। यसको अर्थ यही हो, हाम्रो लडाइँ चाहिँ प्रार्थनाको लडाइँ हो मेरो प्रिय मित्र। त्यो दिनहरूमा तरबार चलाइँदै थियो, तर आज हामी तरबार चलाउनु हुँदैन। हामीले तरबार चलाउँदैनौँ, मुख चलाउँदैनौँ, फोहोर बोली बोल्दैनौँ, अशुद्धतामा हामी जिउँदैनौँ, तर हामी एउटै कुरा गर्छौँ, परमप्रभु ममा तपाईँको उपस्थितिलाई दिनुहोस्, म भित्र तपाईँको अनुग्रहलाई दिनुहोस्, मलाई प्रभु तपाईँमा जिउनलाई मलाई सहायता गर्नुहोस्। तपाईँ जित्नुहुनेछ, तपाईँले हरेक युद्धमाथि विजय गर्नुहुनेछ, तपाईँ आशिषको मूल बनिनुहुनेछ र शैतानलाई तपाईँले हराउनुहुनेछ। तपाईँको छोरा, तपाईँको परिवार, तपाईँको बिजनेस, तपाईँको नोकरीमा परमप्रभुले तपाईँलाई आशिष गर्नुहुनेछ। तपाईँको नाश हुन लागेको शरीरलाई परमप्रभुले पुनर्स्थापना गर्नुहुनेछ। अनि एउटै कुरा दोहोऱ्याउन सक्छ, यो चाहिँ विश्वासको कुरा हो। कुनै मानिसले गर्न सक्ने, कुनै डाक्टर वैद्यले गर्न नसक्ने कुरा परमप्रभु गर्नुहुन्छ। बाइबल धर्मशास्त्रको प्रतिज्ञा, परमेश्वरले ल्याउनु भएको अनुग्रह, जीवित परमेश्वरले खोल्नु भएको स्वर्गीय बाटो हो। अनि यो बाटोको निम्ति हामी हाम्रो परमेश्वरलाई धन्यवाद दियौँ, किनभने न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु भन्नुहुन्छ उहाँको आत्माको उपस्थितिले। आजको दिन यो लडाइँ बल र बुद्धिले होइन, तर परमेश्वरको आत्माको उपस्थितिले जितिनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ थकित नहुनुहोस्, तपाईँ निराश नहुनुहोस्, तपाईँ हताश नहुनुहोस्। एफिसीको पुस्तक 6 अध्याय जसको 14 पदले भनेको जस्तै गरी, यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हो र साथै विश्वासको ढाल उठाओ, जसमा तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नेछौ भनिकन लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, अब नि दिन आएको छ। अब परिस्थितिमा रोएर बस्ने दिन रहेन, अब हारेर लुकी हिँड्ने दिन रहेन, आफ्नो टाउको थुत छोपिकन बस्ने सुत्ने दिन रहेन मेरो प्रिय मित्र। अब त तपाईँले नि आफ्नो कम्मरलाई चाहिँ सत्यताले कस्ने दिन आएको छ, धार्मिकताको छातीपाताले छातीमा सुरक्षा गर्ने दिन आएको छ, खुट्टामा जुत्ता सुसमाचारको जुत्ता लगाएर हिँड्ने दिन आएको छ र साथसाथै विश्वासको ढाल र तरबार उठाएर दुष्टसँग लड्नको निम्ति तयार हुने दिन आएको छ। त्यसकारण तपाईँको विरुद्ध खडा हुने दुष्टलाई तपाईँले अब छोड्नु हुँदैन, मैले छोड्नु हुँदैन, किनभने दुष्ट शैतानले तपाईँ र मेरो विरुद्धमा ल्याएको व्यभिचारका कुरा, अशुद्धताका कुरा, दुष्टात्माका कुरा, भूतात्माका कुरा, यी छोप्ने कुरा, डराउने कुरा, निराशपनका कुरा, डिप्रेसनका कुरा, विभिन्न प्रकारको पतनका कुराहरूले ल्याएको छ।
त्यसलाई नै तपाईँले विजय गर्नुपर्छ। कुनै मानिसले तपाईँलाई विजय दिन सक्दैन, कुनै व्यक्तिले तपाईँको जीवनमा आशा पलाउन सक्दैन यदि तपाईँले आशा मार्नुभयो भने। त्यसकारण मेरो प्रिय मित्र, आशा नमार्नुहोस्, हताश नहुनुहोस्, निराश नहुनुहोस्। तपाईँले शैतानमाथि विजय पाउनुहुनेछ। शैतानले तपाईँलाई कदापि जित्न सक्दैन, शैतानले तपाईँमाथि कदापि अधिकार गर्न सक्दैन। निराशपनले, डिप्रेसनले, समस्याले तपाईँमाथि कदापि अधिकार गर्न सक्दैन, किनभने परमेश्वरको सामर्थ्यले तपाईँलाई आशिषमा ल्याउनुहुनेछ र परमेश्वरको अनुग्रहले तपाईँको जीवनमा विजयलाई ल्याउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलको कारण न बुद्धिको कारण, तर परमप्रभुको आत्माको कारण हामीलाई अगुवाई गर्नुहोस्। तपाईँको जिउँदो र पवित्र उपस्थितिले, तपाईँको सामर्थ्य र शक्तिशाली उपस्थितिले हामीलाई भर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मेरो पिता परमेश्वर, तपाईँको उद्धारको महानता, तपाईँ जीवित परमेश्वरको शक्ति, तपाईँको ठुलो अनुग्रह र कृपाले हाम्रो जीवनमा काम गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। शैतान हामीलाई जित्नलाई, हाम्रो परिवारमा भएका मानिसहरूलाई जित्नलाई उसले ठुलो यत्न र प्रयत्न गरिरहेको छ। तर आजको दिन परमप्रभु परमेश्वर, म तपाईँको नाउँको आशिषलाई यी मानिस सुन्ने मानिसहरूको जीवनमा, मेरो आफ्नै जीवनमा म दाबी गर्छु, शैतान तैँले हामीलाई जित्न सक्दैनस्, तैँले हाम्रो परिस्थितिलाई बदल्न सक्दैनस्, तैँले हाम्रो भौतिक जीवनलाई बदल्न सक्दैनस्, हाम्रो आत्मिक जीवनलाई तैँले छुनै सक्दैनस्, किनभने ख्रीष्टको रगतले हामी धोइएका छौँ, ख्रीष्टको रगतले सुन्ने हरेकको जीवन धोइएको छ। त्यसकारण परमप्रभु तपाईँको महान र कृपालु अनुग्रहले, परमप्रभु तपाईँको जिउँदो र शक्तिशाली उपस्थितिले आफ्ना मानिसहरूलाई भर्नुहोस्, आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँकै आदर महिमा प्रशंसा भएको होस्। Thank you lord, यो समय र मौकाको लागि जो तपाईँले हामीलाई दिनुभयो र यसद्वारा तपाईँको नाउँको ठुलो बढाइ भएको होस् र तपाईँको आशिषको झरीमा सबैजना भिजिकन आशिष हुने मौका तपाईँले दिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र महान परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी निराशा र हताशपनमा जिउँदैनौँ, तर हामी दुष्टलाई हराइकन परमेश्वरको राज्यलाई हाम्रो जीवनमा, हाम्रो मण्डली र हाम्रो परिवारमा हामी खडा गर्नेछौँ। हुन्छ, यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँले बेथेल टिभीमा आज मात्रै हुनुहुन्छ र बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सर्वप्रथम तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियोलाई अपलोड गर्नेछौँ तपाईँ त्यसमा आशित हुन सक्नुहुनेछ र हामीसँगै जोडिकन फेरि पनि प्रभुको महिमा र आराधनामा खडा हुन सक्नुहुनेछ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। अझै धेरै प्रार्थना गरिदिनु होला, यो भिडियोलाई लाइक अनि सेयर गरिदिनु होला र सबै धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई फैलाउनु होला, ताकि जुन जुन मानिसको जीवनमा शैतानले जित्ने प्रयत्न गरेको छ ती मानिसहरूले यी कुरालाई देख्न पाउन् र उनीहरू दुष्टलाई हराइकन उनीहरूले आफ्नो विजयको झन्डा फरफराउनलाई परमेश्वरले उनीहरूलाई सहायता गर्नुभएको होस्। तपाईँहरूको विषय कुनै पनि प्रार्थनाका विषयहरू छन् भने ती विषयहरूलाई तपाईँले तल दिएको वाट्सएप नम्बरमा अथवा तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिइकन प्रार्थना गर्नेछौँ अनि अरू सुन्ने र हेर्नेहरूले पनि ती विषयलाई प्रार्थना गरिदिनुहुनेछ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला र हामी दुई मिलिकन परमेश्वरको आराधनामा उहाँको उपस्थितिमा खडा हुनेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको उपस्थितिमा शैतानका हरेक युक्तिहरूलाई विजय गरिकन तपाईँ विजयी बन्नुहुनेछ।